चाहिँ तितुङखा बिस्कुट बोकी हिँड्दैछ। यता छ देउरानी बहिनी, हाम्रो मासु, साँधेको काँचो अचार। क्यामेरा त्यसो त धन्दा क्या फुल्चुङ।
अब जहिले चलाइरहेको।
पुलो रेडी भयो, भात लाउँदैछु। यहाँ छ दसैँ लाग्यो अरे होइन, ए यस्तो बनायो। यहाँ कफी बनाएको, यहाँ करेन्ट चौचौ। साथीहरू, good morning, welcome welcome back to my vlog। म चाहिँ आज फेरि नयाँ भिडियो स्टार्ट गर्दैछु। साथीहरू सबैजनालाई म कुसुमको तर्फबाट फेरि पनि नमस्कार छ भन्दै, I hope हजुरहरू पनि सबैजना सन्चै हुनुहुन्छ होला भन्दै म पनि सन्चैको साथमा भिडियो स्टार्ट हुँदैछ। साथीहरू पुरा भिडियो हेरेर साथ दिनुहोला भन्दै मैले चाहिँ हिजो यो हेयरबिन किनेर ल्याएको क्या, कपाल जुरुरो छ नि त अगाडि, अनि त्यही भएर हेयरबिन लिएको। अनि अब कपाल तान्नु भन्दै थियो दसैँमा, अब दसैँ नमान्ने भयो, त्यही भएर कहीँ गइँदैन भनेर। अनि फेरि गर्मी कस्तो थियो नि त अस्ति अस्ति, अनि त्यो गर्मीमा के छोड्नु ओर्नु पनि मिल्दैन भनेर चाहिँ नतानेको। अब दसैँ पछाडि चाहिँ तानिन्छ होला भन्दै। अनि आज चाहिँ शनिबार हो, अनि बिदाको दिन। अनि आज चाहिँ शनिबार हो, अनि यहाँनिर मेरो दुध उम्लिँदैछ। अनि यहाँनिर चाहिँ मैले माने बसेर आएछु। आज हामी चाहिँ तितुङखा भएर खाना आँटेको पकाएर, खाना पकाएर, अनि खाना भन्दा पुलो पकाइन्छ र पुलोको चामल ल्याइरहेको छु मैले चाहिँ। अनि त्यसको लागि चाहिँ हिजो म सपिङ गर्नु गएको, किनमेल गर्नु। अनि अस्ति तिजमा पनि चेलीबेटी खुवाइएन नि त, अनि अब त्यस्तै भएर नभ्याएर, अनि म चाहिँ नभ्याएर होइन, उता खानु आउनेहरू चाहिँ नभ्याउनु भएर, अनि त्यही भएर अब तिजमा खुवाइएन, त्यही भएर अनि यतिखेरै अब ठिक्क भ्याउने नि भयो। अनि मेरो देवर पनि बाहिर जान आँटेको छ, अनि त्यही भएर देवरलाई पनि खुवाउनु आँटेको। त्यही भएर अनि हामी परिवार घरभित्रको मात्र खाना खान आँटेको, मैले खुवाउनु आँटेको। अनि त्यही भएर चाहिँ बिहानदेखिको अब सुसार हुन्छ सुरु, तर पानी परेर परेर कस्तो भइरहेछ दिन चाहिँ। अनि हेर्दै गर्नु होला साथीहरू, अब त्यस्तो विशेष त हुँदैन, अब यसो आफ्नो नै अब खाने हो बेला भएर। ल हाम्रो चाहिँ चिया, अब खै कति चियाको भिडियो भन्नुहुन्छ ल। अब बिहान ऊ एउटा पनि फेरि के लुगा, अब बिहान बिहान चिया खाइन्छ। आज चाहिँ बिस्कुट पनि लिएको, यहाँ तिनजना छोरा, म, यहाँ बहिनीलाई। यता फुलचुङ्गेले एक प्याकेट बिस्कुट बोकी हिँड्दैछ। यस्तै छ साथीहरू। अब
खाएर भेटौँ भन्नु न।
यहाँ मेरो छोरालाई हतार पऱ्यो अरे, खाएर भेट्नुपर्ने अरे अब। ल ए साथीहरू, यहाँ हाम्रो पाहुनाहरू चाहिँ आइसक्नु भइसक्यो। यता छ देउरानी बहिनी, यता छोरी, ए उनीहरूको यहाँ के भन्छ यसलाई, यो कान्छी छोरी। ऊ मेरो छोरा त्यहाँनिर, यहाँ मेरो सानो, मेरो सानो पो त यतै, यसलाई पो माया गर्नु पऱ्यो फुलचुङ गर खेल्न। मेरो छोरा चाहिँ त्यहाँ यहाँ उसो दाजुसँग, दाजु फेरि त्यहाँ मान्दैन कि टिभीसँग जानु। अनि यहाँ छ, यहाँ चाहिँ हामी फेरि टुक्स भान्जी, अनि यता छ देवरजी चाहिँ कुकिङमा। अनि यता हाम्रो फेरि उसको भिजेर लुगा टाट्टै पाक्ने भइरहेछ। यहाँनिर पाक्दैछ हाम्रो मासु। यो चाहिँ ब्रोइलरको मासु नपुग्ने भएर, यो चाहिँ घरकै हो गिरिराजको। अनि यो ब्रोइलरको नि मिसाएर पकाउनु आँटेको। यो ग्यास चाहिँ साह्रै सानो भयो। अनि यहाँ कुक हुँदैछन्। अनि अझै अब आउनु बाँकी छ, भान्जी छोरी चेलीहरू चाहिँ आउनु बाँकी छ। साथीहरू हेर्दै गर्नु होला भिडियो। ल है साथीहरू, हाम्रो भान्जी श्री आइपुगी, यता ठुली नन्द सासूमा। नानुमा, माइजूको भ्लगमा के भन्ने भन न, हाई भन त, खै हाई गर न, नगर्ने आमै।
अब फेरि अस्ति यस्तै बोतल अडिने खालको गेम खेल्ने अडाउने।
यसमा म ठुलो भाँडामा मान्छेहरूको तपाईँको त भ्लग पनि घरमै बनाएको कति रमाइलो राम्रो हुन्छ, हाम्रो त केही हुँदैन।
यतातिर यस्तो छ है, मेरो चाहिँ भद्रा गोल छ। यहाँनिर अचार बनाउनु हुँदैछ। यो चाहिँ कतिले त यो के अरे गोर्खे अचार भन्दा रहेछ, हाम्रोतिर चाहिँ यो साँधेको काँचो अचार भन्छु है म चाहिँ। अनि यहाँ देउरानीले पनि भ्लग बनाउँदैछ, म पनि बनाउँदैछु।
यसो कहिले आफै हेर्नु पनि मजाको आउँछ त।
ऊ चाहिँ खालि क्यामेरा त्यसो त धन्दा गरेकै मात्र हुँदो रहेछ, धन्दा गर्नु मात्रै लाग्यो भन्छ होला।
जस्तो जे पर्छ त्यही
होइन, खालि यहाँ स्टार्ट गरेको फेरि धन्दा गरेकोमै आइपुगेछ फेरि।
हाम्रो अब जहिले चलाइरहेको।
यहाँनिर फेरि कुकको चाहिँ अझसम्म पाकेकै छैन है, पाक्दैछ।
ग्यास सानो भएर।
ग्यास सानो छ, अब के गर्नु, यो हेर्दाको डालो मात्र भयो यो उयो पनि चुल्हा पनि। उनीहरू आफ्नो आफ्नो छ।
टुट्दैन बिस्तारै।
यहाँ हुँदैछ सुरु भ्लगहरू। यहाँ यस्तो छ भद्रागोल। अनि यहाँनिर सानो पप्पी, ए पप्पी। अनि यता छन् पाहुनाहरू। ए अँधेरो आयो क्या फुलचुङ मै किरकिराएर के भयो क्यामेरा पनि। यता चाहिँ
घोरिएर हेर्दैछ नन्दलाई।
चाउचाउ कसलाई? ए ल्याइदिएन अनि त चाहिँ के गरेर भ्याउँदैन? यहाँ म भिडियो बनाएदेखि
माइजूको घरमा भात खानु आउनु।
कस्तो
आरोको घर चाहिँ माथि घर।
यहाँ छन् भान्जीहरू। खै कति अँधेरो आयो त हौ। अँधेरो आयो, अँधेरो अँधेरो। ल है साथीहरू, हाम्रो चाहिँ खाना लगभग अब रेडी भइसकिसक्यो। यहाँनिर मासु पाकिरहेछ। यहाँ अब म पापड पोल्नु आँट्दैछु। यहाँनिर पनि पुलाउ, यहाँ पनि पुलाउ, यहाँ पनि पुलाउ, यता चाहिँ तरकारीहरू छ। यहाँ प्लेटहरू रेडी भइरहेछ। यतातिर कता गयो पाहुनाहरू वेटिङमा छन्। अब बिस्तारै भन्दा पकाउँदै छिटो पकाउँदा पकाउँदै दिउँसोको 1 बजिसकिसक्यो। अब यस्तो जाडो छ नि त, त्यही भएर जाडोमा तातो तातो खानुपर्छ नि त पुलाउ, त्यही भएर ढिलो ढिलो नै गरेको, ढिलो नै भयो। अनि अब पाकिसक्यो, यो एउटा छ अन्तिम कुकर। यो फेरि चुल्हा सानो भएर क्या ढिलो हुन्छ नि त। अनि यो पापड पनि त पोल्नु पर्ने, यता अब पाक्यो भन्दा भइहाल्छ। अनि सबैजना आइसक्नु भयो, बहिनीहरू, नन्द बहिनीहरू, भान्जीहरू, अनि देवर देवरानीले पकाएको यो चाहिँ। म चाहिँ यताउता सामान देखाउने ओर्ने मात्र, देवर र देवरानीले पकाउनु भएको पुलाउहरू। अनि म चाहिँ पापड चाहिँ पोल्नु आँटेको। अनि हेर्दै गर्नु होला साथीहरू, यस्तै छ अब के गर्नु, बाहिर फिरो पनि पानीमा हिँड्नु अब त्यत्तिकै हुन्छ। अनि घरकै यसो खानाहरू पकाएको खुवाएको खाएको मात्र। हेर्दै गर्नु होला, अल्छी नमानिकन मेरो पुरा भिडियो।
मटर भएन, गाजर भएन।
ओह, यहाँनिर पुलाउ रेडी भयो हाम्रो। अनि गाजर त अस्ति मैले लिएको थिएँ, खेर जान्छ होला भनेर नि म त अचारमा पो हालिदिएर भनेन।
लुटिन्छ।
पाकिरहन्छ, तातो तातो खानुपर्छ अब।
यहाँ कारु, मेरो पनि बनाउ त पुलाउको।
पुलाउ। यहाँनिर हाम्रो चाहिँ अब खाना पाक्यो। यहाँनिर भात लाउँदैछु। यहाँ छ मासु, यहाँनिर छ सलाद, त्यहाँ छ काँचो अचार।
सानो।
यहाँनिर भयो होला केटाकेटी त। अनि यहाँनिर चाहिँ भान्जी खानेहरूलाई यहाँ थोरै थोरै पस्केको।
म त भात खानु होला हौ।
ल, उयो देऊ न आरुहीहरूलाई पनि। नानुमाहरूलाई।
नानुमा या सानुमा या माम पनि जानुभएको ए नानु लौ।
यो मामलाई यहाँ खानु खानु सबैले सेलाइहाल्छ।
पानी हो।
ल लु, माइजूको घरमा दसैँ लाग्यो अरे होइन? हो हो कि होइन नानुमा?
अँ भन्नु न माइजूपट्टि हेरेर।
कस्तो अलिक ब्लर जस्तो आउँछ मेरो भिडियो। ल भान्जीहरू राम्ररी बसेर खाऊ न अनि। यहाँ चारजना भान्जी छ, एकजना भान्जी चाहिँ बिचरा छुटिरहेछ।
मजाले बस त नानी।
पाँचजना भान्जीमा चारजना मात्र छ, एकजना चाहिँ आएकै छैन, टाढो छ उसको चाहिँ। सबै यहाँ फेरि भ्लगर माइजूहरू भएर फेरि गाह्रो छ।
पछि पैसा कमाउनु पर्छ नि त।
यता मम्मीले खानुहुँदैछ।
अनि के
अनि यहाँनिर
दिदी माथि खानु नि।
ल गर्ने यहाँनिर छ हाम्रो अचारहरू, सलाद, मासु, पुलाउ चाहिँ यहाँ छ। यस्तो छ साथीहरू। अब ल है साथीहरू, अब हामी नि यहाँ खानु लाग्यो। ल है अब अन्तिममा हामी खाने भयो। भान्सेहरू पनि, भान्से त के भन्नु त, देवर देवरानीले पकाएको, म चाहिँ खानु चाख्नु पऱ्यो नि त पकाएको। अनि त्यही भएर यहाँ खानु आँटेको। यता बुढाबुढी पार्टीले चाहिँ खाइसकिसक्यो, अनि यहाँ हामी खाँदैछौँ। यस्तो छ। अनि एक्कासी मौसम चाहिँ यस्तो भएर आएको छ साथीहरू, हेर्नु होला। आमामामा ल मेरो सोप त पौडी खेलेछ त हौ। यस्तो भइरहेछ साथीहरू। आमामामामामा डुबान भयो है, डुबान भयो साथीहरू। हाम्रा भात यस्तो छ। ल ल धन्यवाद। भान्जी ठुलो हुनु पनि फाइदै छ, माइजूको सेवा गर्दैछन्। अनि ल अब खानु होला हौ, धेरै बोल्दा फेरि पुलाउ सेलै जान्छ होला। ल है साथीहरू, भित्र भात खाइयो, बाहिर यस्तो भएछ, हेर्नु होला। आमामामामामा मेरो सोप त ढुट्टै भयो। अलिअलि अलिअलि आस आउँदै गरेको पनि
अलिअलि अलिअलि टाउको
पानीले थोप भइरहेको छ।
सोप त पानीले। साथीहरू हेर्नु त के साह्रो पानी परेको हाम्रोतिर धरानतिर। मधेसतिर झन् डुबा नै भयो होला हौ। यस्तो छ पानी, हेर्नु नि, छाता साता उडाएर हावा चलेर हालत यस्तो बनाइदियो हाम्रो गाउँघरको हालत त साथीहरू। लुगा नसुकेको बेलामा झन् लुगाहरू पनि हेर उडाइदिएर अन्धकार छ अँधेरो। हेर्नु साथीहरू, लाइन गएर यस्तो बनायो। मेरो स्कुटी पनि यहाँ साँघुरो हुन्छ होला भनेर बाहिर राखेको, भिजेर ढुट्टै भयो स्कुटी पनि। ओ माया गोटुला, पानीको बर्सात भयो है बर्सात साथीहरू, हेर्नु होला। यी सबै बरन्डामा हेर्नु नि पानी आएको, बाछिटा आएको। खाइपी गरिसक्यो झन्डै। यस्तै पानी पर्दैन खानु छोड्नु हुँदैन। यहाँ नआउँदा सबै उयो हिलो हुन्छ, जाऊ भित्र जाऊ भन्दै अब भरे पानी रह्यो भने फेरि भिडियो बनाउनु पर्छ होला। ल है साथीहरू, हामीलाई चाहिँ अब यस्तो छ नि त, जाडो जाडो छ, अनि त्यही भएर यहाँ कफी बनाएर खानुपर्ने हुन्छ। त्यहाँ छ बहिनीहरू गफ गर्नुहुँदैछ, अनि म चाहिँ यहाँ कफी बनाउनु पऱ्यो भनेर जाडोमा तातो तातो कफी। अनि म चाहिँ चिनी लाएर अलिक गुलियो गुलियो खानु मनपर्छ नि त, अनि चिनी लाउँदैछु। कफी खानुपर्ने हुन्छ जाडोमा। यो चाहिँ मेरो बुढाले अस्ति नै आउँदाखेरि ल्याइदिनु भएको कफी हो नि त। अनि अब एउटै कफी नै लाएर खान्छ खान्छ मान्छेले, तर म चाहिँ थोर थोरै। मलेसियन कफी है यो चाहिँ, मलेसियन कफी मिठो हुन्छ यो चाहिँ। मैले पानी बसाएको लाइनमा, अनि तातो पानी कफी खाने खालको दिन छ नि त आज चाहिँ। जाडो जाडो भएर यहाँ कफी बनाएको, तातो कफी।
के भएर त्यस्तै
लु खाइसोस्। हाम्रो यहाँ लेडिज पार्टीहरू छन् गफ गर्ने।
यो हुँदैन, आया हुने हो यो।
छ कफी खानु सक्दैन होला, तितो छ।
तितो हो नानी चिया। यो त कफी हो, तितो।
कफी खाम साथीहरू, कफी खाम। हामी चाहिँ यहाँ गफ गर्दै अनि बसेको, अनि जाडो जाडो भएर कफी खाएको।
कफी हो, नानीहरूले खानु हुँदैन
अब के खाने तिमीहरू?
अहिले त्यत्रो
कफी त यति तितो हुन्छ।
अलिकति दिएन प्लास्टिकको गिलासमा।
ल यो साथीहरू, अब कफी खानुपर्ने हुन्छ।
खाइनस् भने बुझि।
यो चाहिँ मेरो नयाँ कप, नयाँ परेछ त। म खाने मान्छे आएको थिएन यो कपमा, बल्लले आज चाहिँ बेला भयो यो कप चलाउने गरी, न त छैन, दुइटा एउटा मात्रै हुन्थ्यो।
आज चाहिँ फाइनली कफी खानु।
अब नयाँ, ए, पुरानो राखेर नयाँ चलाउनु नि त।
ल साथीहरू, अब चाहिँ हामी चाहिँ आज चाहिँ पानी परेर खाँदै सुत्दै, सुत्दा सुत्दै खाँदै बस्दै गरेको। अनि चिया सिया कफी सफी बनाएर खाएको। यहाँ फेरि अनि केटाकेटीहरू खाने अरे करेन्ट चाउचाउ। होइन, भइगएको करेन्ट चाउचाउ?
भएको छैन लु।
किन ढाडे आएको अनि? उसले उयो गर्न, काँटाले स्वाइँ स्वाइँ निकाल। पहिले यहाँनिर अघि मसला हाल्नु होइन, अनि यो चाहिँ चाउचाउ एक प्याकेट पनि मिसाएको अरे, तिनवटा तिनवटा होइन करेन्ट चाउचाउ। यहाँ करेन्ट चाउचाउसँग यहाँ पुलाउ खाने अरे। ए पुलाउ।
म त खाँदिनँ पुलाउ, तपाईँ नै खानु।
टिफिन कारीमा हालेर। अनि यहाँनिर करेन्ट चाउचाउ खाने मान्छेहरू छन्। ल है साथीहरू, अब चाउचाउ खाइयो है। खा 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 खा। हेर्दैछ। आजको दिन चाहिँ अब यस्तै छ, खाने बस्ने गफ गर्ने हाम्रो दिन। ल साथीहरू, आजको भिडियो चाहिँ के कस्तो लाग्यो हजुरहरूलाई? म चाहिँ यहाँ छोरालाई ओठ खुवाउँदैछु। पाहुनाहरू सबैजना जानुभयो, बहिनीहरू अनि देवर देउरानीहरू पनि। यहाँनिर चाहिँ हामी फेरि हामी मात्रै छौँ। मेरो भिडियो चाहिँ यस्तो नै छ साथीहरू, अल्छी नमानिकन हेरिदिनु होला। राति नै भइसकेको छ। अनि मेरो भिडियोलाई लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला भन्दै आजको भिडियो चाहिँ म यहीँ एन्ड गर्न चाहन्छु साथीहरू। फेरि पनि अर्को भिडियोमा भेटौँला भन्दै बाई बाई। फुल्छु यता बाई गरिदेऊ, बाई बाई भन्दै।